दर्शकवृन्द, गृहमन्त्रीबाट रवि लामीछाने राजिनामा दिँदै के प्रचण्ड सरकारमा उनलाई काम गर्नको निमित्त हस्तक्षेप भएकै हो त, कि उनले काम गर्न नसकेकै हुन् त? यसै विषयको पेरिफेरीमा रहेर तपाईहरू समक्ष कुराकानी गर्नको निमित्त हामी आइसकेका छौँ। दर्शकवृन्द नमस्कार। पक्कै पनि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यिन यस्तै अन्य सूचना, सङ्गीत र मनोरञ्जनात्मक भिडियो तथा अडियो प्रत्यक्ष रूपमा हेर्न र सुन्नका निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै नजिक बेल आइकनलाई क्लिक गरी हामीसँग जोडिनुहोला। रवि लामीछानेले गृहमन्त्रीबाट राजीनामा दिने भएका छन्। यसका धेरै सम्भावित कारणहरू छन्। उनले राजीनामा दिनुका प्रमुख कारण भनेको राजनीतिक हस्तक्षेप र काम गर्न अहिलेको अवस्थामा असमर्थ भएका छन्। राजनीतिक हस्तक्षेप। लामीछानेले आफ्नो काम गर्ने क्रममा विभिन्न राजनीतिक दल वा नेताहरूको हस्तक्षेपको सामना गर्नु परेको हुन सक्ने अनुमान गरिएको छ। यसले उनको काम गर्ने स्वतन्त्रतालाई प्रभावित पारेको छ। काम गर्न नसक्नु भनेको उनी गृहमन्त्रीको रूपमा अपेक्षित कामहरू पूरा गर्न असमर्थ भएका छन्। विभिन्न कारणले गर्दा जस्तै प्रशासनिक चुनौतीहरू, स्रोतको अभाव वा अन्य समस्याहरूले गर्दा उनीले आफ्नो जिम्मेवारी पूरा गर्न सक्ने अवस्था छैन। मुख्यतः राजनीतिक परिस्थितिहरू र व्यक्तिगत प्रशासनिक चुनौतीहरूलाई ध्यानमा पर्नेछ। गृहमन्त्रीबाट पक्कै पनि रवि लामीछानेको राजीनामा दिने प्रमुख कारणमध्ये एक राजनीतिक हस्तक्षेप थियो भन्ने सोझै अनुमान लगाउन सकिन्छ। उनी आफ्नो कार्यकालमा विभिन्न राजनीतिक र नेताको हस्तक्षेपको सामना गरिरहेका थिए, जसले उनीको काम गर्ने स्वतन्त्रता बाधा पुर्याएको छ। सरकारभित्रको दबाव। नेपालको राजनीतिक प्राय गठन सरकारको आधारमा चल्ने भएकाले विभिन्न दलका नेताहरूबीच स्वार्थको द्वन्द्व भइरहेको छ। लामीछानेले पनि यो परिस्थितिको सामना गर्नु परेको छ। सर्वसाधारणको अपेक्षा। लामीछानेले जनताका लागि काम गर्ने गरेका थिए, तर विभिन्न राजनीतिक दबावका कारण उनी अपेक्षालाई पूरा गर्न असमर्थ भएका छन्। प्रशासनिक चुनौती। गृहमन्त्रीको जिम्मेवारी निकै जटिल र चुनौतीपूर्ण। लामीछानेले आफ्नो कार्यकालमा केही प्रशासनिक समस्या सामना गर्नु परेको छ। स्रोत र साधनको अभाव। गृह मन्त्रालयले आवश्यक पर्ने स्रोत र साधनको अभावले गर्दा आफ्नो काम प्रभावकारी रूपमा गर्न असमर्थ भएका छन्। पुरानो प्रणाली सुधार। नेपालको प्रशासनिक प्रणाली पुरानो र सुस्त भएकाले यसलाई सुधार्न लामीछानेले कठिनाईको सामना पक्कै पनि गर्नु परेको छ। व्यक्तिगत कारणहरू। लामीछानेले राजनीति उनी आफैले पनि आफ्नै जिम्मेवारी पूरा गर्न अहिलेको वर्तमान परिस्थितिमा असमर्थ भएका छविलाई सहकारी काण्डले धम्ल्याएको थियो। लामीछानेको कार्यकाल विवादास्पद पनि रह्यो। विभिन्न घटनाहरूमा उनको निर्णयलाई लिएर उत्पन्न भयो। नीतिगत असहमति। उनको केही निर्णयले विभिन्न पक्षलाई राजनीतिक आलोचना। लामीछानेको कामको आलोचना पनि भयो। उनीमाथि दबाव सिर्जना गरेको पनि छ। रवि लामीछानेको गृहमन्त्री पदबाट राजीनामा दिनुका पछाडि राजनीतिक हस्तक्षेप पक्कै पनि छन्। प्रशासनिक चुनौतीहरू, कारणहरू र विवादको कारण भएको देखिन्छ। यी सबै कारणहरूलाई गर्दा उनको राजनीतिक स्वाभाविक रूपमा सबै कारणहरूलाई विचार गर्दा उनको राजीनामा स्वाभाविक रूपमा देख्न सकिन्छ। नेपाली राजनीति र शासनका सुधार ल्याउन यी चुनौतीहरूको समाधान आवश्यक छ, जसले भविष्यमा यस्ता घटनाहरू नदोहोरिउन् भन्ने अपेक्षा गरिएको छ। हजुर, पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यी नै यस्तै सूचना, सङ्गीत र मनोरञ्जनात्मक भिडियो तथा अडियो प्रत्यक्ष रूपमा हेर्न र सुन्नका निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। नमस्कार, जय नेपाल, जय नेपाली।